ल है, तानसिन बजार चाहिँ साथी यही हो। अब तपाईँहरूलाई म तानसिन बजारको ड्रोन सट चाहिँ मिठो दिनेछु। आज चाहिँ हाम्रो डे 9 हो साथी हो। अब चाहिँ 9 दिन भइसक्यो हामी चाहिँ काठमाडौँबाट बाहिरिएको। आज चाहिँ हामी पाल्पा जाँदैछौँ।
Nepali Tito, a traveler from Himalaya.
ल मित्रहरू, अब हाम्रो चाहिँ फेरि पोखराबाट चाहिँ अब टक्क लाएर अब पाल्पातर्फ जाँदैछौँ। पोखरामा पनि 3 दिन बसियो। ल बाई बाई भाउजू, धन्यवाद। ए तेरिका। ल साथी हो, हामी चाहिँ पोखराबाट पाल्पातर्फ लाग्यौँ। अब चाहिँ तानसिन चाहिँ यहाँबाट 110 किलोमिटर राउन्ड छ। अब हामी लगभग 6 घन्टा जति ट्राभल गर्नुपर्छ होला, बिस्तारै जानेछौँ, हेरौँ। अब आज चाहिँ हाम्रो डे 9 हो साथी हो। अब चाहिँ 9 दिन भइसक्यो हामी चाहिँ काठमाडौँबाट बाहिरिएको। आज चाहिँ हामी पाल्पा जाँदैछौँ। ल साथी हो, हामी चाहिँ लगभग 10-15 किलोमिटरपछि हाम्रो स्याङ्जा छिरिसक्यौँ। अब स्याङ्जा आइसक्यौँ। अब बालेन दाईको पब्लिक टोइलेट यार। ए हो, यति साह्रो क्रेज यार, यहाँ स्याङ्जा पनि देखियो यार, बालेन दाईको टोइलेट क्या दाई। ल साथी, हामी चाहिँ स्याङ्जा बजार काटेर अगाडि आइसक्यौँ। सरर हामी पाल्पातर्फै जाँदैछौँ। अब लगभग 4 घन्टा जति लाग्ला, निकै टाढो छ। वालिङ्गा बजार आइपुगेछौँ मित्र हामीहरू। अझै तानसिन पुग्नु थुप्रै छ। ओके गाइज, हामी चाहिँ रामदी खोला पुग्न लाग्यौँ। अब चाहिँ रामदी खोला पुगेपछि चाहिँ रामदी खोला पुग्नु 12 किलोमिटर छ। त्यहाँबाट चाहिँ स्याङ्जा र पाल्पा छुट्टिन्छ। स्याङ्जा यता, पाल्पा चाहिँ पारी हुन्छ। हामी तर्नेछौँ त्यहाँ गएर। अब 1 मे लगभग 40 मिनट लाग्नेछ हामीलाई। 12 किलोमिटर छ। हामी जाँदैछौँ आफ्नै गतिमा। सर बाटो अलिक सानो भए तापनि घुम्तीहरू धेरै छ, तर राम्रो पिच राम्रो बनाएछ अहिले। पहिला अलिक खराब थियो, आजकल चाहिँ अलिक सुधारेको रहेछ भन्ने कुरा हामीले प्रमाण पाइसकेका छौँ। ल साथी, हामी चाहिँ रामदी आइपुग्यौँ। अब यहाँदेखि यता चाहिँ हामीले छोडिसक्यौँ, स्याङ्जा छोड्यौँ। अब चाहिँ हामी पाल्पा टेक्यौँ भनौँ न है। अब चाहिँ पाल्पा टेक्यौँ साथी हामीले। अब पाल्पातर्फ लाग्यौँ। अब यहाँबाट पाल्पा कति किलोमिटर छ सायद देखाएको होला बोर्डमा, म तपाईँलाई अपडेट दिनेछु। रामदी पुलबाट चाहिँ पाल्पा चाहिँ 30 किलोमिटर रहेछ। अझै हामीलाई 30 किलोमिटर हिँड्नु बाँकी छ। ओमा हामी अहिलेसम्म 80 किलोमिटर हिँड्यौँ। अब चाहिँ अझै 30 किलोमिटर बाँकी छ। अब चाहिँ हामी पुग्नै लाग्यौँ भनौँ न। हेरौँ कतिखेर पुगिन्छ है। सानो सानो बाटो भयो भने हामी हिँडै हिँडेका छौँ। हाम्रो यात्रा जारी छ। अब लगभग 20 किलोमिटर जति बाँकी होला तानसिन पुग्न। हिँड्दैछौँ। पाल्पा हामी छिरिसक्यौँ। आर्य भन्ज्याङ आइपुग्यो गाइज। अब हामी चाहिँ यहाँबाट सर अब 16 किलोमिटर छ पाल्पा तानसिन। अब जाँदैछौँ सर है। बाटो चाहिँ दामी छ यार, सानो भयो भने तर टर्निङ चाहिँ कुत्रुक कुत्रुक खालको छ। यस्तै हो बाटो। ल साथी हो, फाइनली हामी चाहिँ तानसिन आयौँ। माथिल्लो बाटो गयौँ, त्यो तलबाट घुम्ती हुन्छ भनेर। यो बाटो चाहिँ छिटो छ। साथी, हामी चाहिँ तानसिन बजार आइपुग्यौँ। हामी आइपुग्यौँ त फेरि। नमस्ते। सन्चै? पोखरा। ए, हामी चाहिँ आज पोखरा उता मुस्ताङतिर गएको थियौँ कि। खोइ त हाम्रो घरपट्टिहरू कोही हुनुहुन्न त। ल है, तानसिन बजार चाहिँ साथी यही हो। अब तपाईँहरूलाई म तानसिन बजारको ड्रोन सट चाहिँ मिठो दिनेछु।
यो हुन् मित्रहरू हाम्रो पाल्पा बजार। हामी पाल्पा बजारमा छौँ, सर मासतिर उकालो जाँदै। ओके साथी, हामी श्रीनगर आएको छौँ। यो चाहिँ टिकट हो। यहाँ चाहिँ 20-20 रुपियाँ चाहिँ मान्छेको लाग्दो रहेछ, अनि 10 रुपियाँ चाहिँ पार्किङको। हामी चाहिँ अहिले श्रीनगर आइसकेको छौँ। त्यो यो घन्टी हो नि घोप्टो पारेको।
हलाउने चाहिँ
हलाउने नि म फेरि।
पछिबाट हलाउनु, एकखेर मात्र हलाउनु त।
अच्छा ल पिङ्के ल्याएँ नि। यहाँ यस्तो नि छन् श्रीनगरमा खेल्ने ठाउँ रहेछ होइन, बवाल छ।
रहेछ। अँ
हाम्रो सानी खेलिरहेको छ यहाँ। अहिले चाहिँ हामी हनुमान पार्कतर्फ जाँदैछौँ। कस्तो छ पार्क हेर्न। यहाँ एक्लै नआउनु होला, यी सानी सानी नानीहरू यस्तो नआयो भने चाहिँ, आयो भने चाहिँ यहाँ भूतले खानु सक्छ होइन।
अँ, भूतले खाना।
फाइनली साथी हामी चाहिँ हनुमान पार्कमा आइपुगेको छौँ। मैले एकजना यहाँ राम्री एकजना बहिनी भेटेको छु, एकदम खतरा आइरहेको छ। हामी चाहिँ श्रीनगरको टावरमा पुग्न लागेको छौँ। यो जाँदै गर्दा बाटोमा सन चाहिँ डुब्न लागेको अवस्था देखिन्छ। हामी श्रीनगरको भ्यू टावर आइपुग्न लाग्यौँ। अब निकै अग्लो छ जस्तो छ, कति छ हेरौँ। हाइटमा 20 रुपियाँ टिकट पऱ्यो नि यहाँ पनि।
होइन, भ्लग गर्ने अङ्कल।
ओ धरहरा जस्तै रहेछ यार। ल हामी चाहिँ एक स्टेप आइपुगिसक्यौँ। तल्लो स्टेप हो चाहिँ दाइ। वो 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 कतिको हाइट देखिन्छ। ओ my goodness. माथितिर जानेछौँ अब, एक लाइन माथि रहेछ फेरि। आमा कति हाइट रहेछ। लगभग 6 7 8 तला त छ कि क्या हो यो ठाउँ। यस्तो छन् माथिबाट देखिने दृश्यहरू। ओ my goodness. अनि पाल्पा चाहिँ यो मुनि हो, पाल्पा देख्न सक्नुहुन्छ। मैले हजुरलाई ड्रोन सट पनि देखाएको छु पाल्पाको, हेर्नु होला अनि इन्जोय गर्नु। हामी चाहिँ अहिले श्रीनगर आइसकेको छौँ गाइज। एकदम रमाइलो ठाउँ रहेछ यो हेर्नको लागि, भ्यूहरू बवाल छ, भ्यू पोइन्टहरू। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। सबैजनालाई बाई बाई।